यतिखेरको परिस्थिति कस्तो थियो? येशू ख्रीष्टको वरिपरि आफ्ना प्रेरित र आफ्ना चेलाहरू उहाँको पछाडि उहाँको शिक्षा सुनेर हिँड्ने मानिस थिए र उहाँको वरिपरि उहाँको शिक्षालाई विरोध गर्ने, बाइबलको वचन अथवा ख्रीष्टको मुखबाट निस्केको शिक्षा जसले व्यवस्थालाई पुरा गर्न आयो, धार्मिकताको वचन र मार्ग जसले सिकाउन आयो, परमेश्वरको बाटो, परमेश्वरमा बाँच्नु भनेको जीवन यो, परमेश्वरको राज्य भनेको यो हो भनेर जसले सिकाउन आयो, र त्यही वचन जो देहमा मानिस बनेर आउनुभयो परमेश्वर, उहाँलाई इन्कार गर्ने मानिस पनि वरिपरि थिए। यानि कि मुखको र देखावटी भक्तिको जीवन चाहिँ साह्रो मुखले भन्ने तर भित्रबाट चाहिँ ब्वाँसो जस्ता मानिसहरू पनि उहाँका वरिपरि थिए। अनि यो बिचमा परमेश्वरले यहाँ आएर के भन्दै हुनुहुन्छ भन्दाखेरि कुनै असल रुखले खराब फल फलाउँदैन। अनि हिजो अस्ति हामीले हेर्दै थियौँ अध्याय 6:40 के भन्दै हुनुहुन्थ्यो भनेपछि आफ्ना चेलाहरूलाई, प्रेरितहरूलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि आफ्ना गुरुभन्दा चेला श्रेष्ठ हुँदैन। कुनै पनि चेला, कुनै पनि मण्डली, कुनै पनि प्रभु येशू ख्रीष्टद्वारा बचाइएका मानिसहरू प्रभुभन्दा ठुला होइनन्, तर उहाँको शिक्षा पाएपछि येशू ख्रीष्ट जस्तो हुँदै जान्छ भन्छ क्या। अनि मानिसले आफू कति कमजोर छु भनेर नि विचार गर्नुको लागि आफू दैनिक आफूलाई वचनद्वारा र प्रार्थनाद्वारा म येशू ख्रीष्टको रूपमा परिवर्तन हुँदैछु कि छैन भनेर तुलना गर्ने हो भने थाहा हुन्छ मान्छे आफू कति कमजोर छ भनेर। आफूलाई प्रार्थना, येशू ख्रीष्ट र वचन कति आवश्यक छ भनेर त्यहाँनिर थाहा हुन्छ। हामी जति धार्मिकताको बाटोमा हामी हिँड्न खोज्छौँ प्रार्थना र वचनको सहायताले त्यति आफूमा कमजोरी देखिन्छ। तर खुसी के हो भन्दाखेरि पवित्र आत्मा र वचनले नै हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। किनकि हामी आफू क्रिस्चियन आफ्नो ज्ञान बुद्धि र शक्तिले भएको होइन, क्रिस्चियन हामी यस कारणले भएको हो किनकि परमेश्वरले हामीलाई येशू ख्रीष्टमा बचाउनु भएको छ। परमेश्वरले हामीलाई उद्धार र मुक्ति दिनुभएको छ। परमेश्वरले हामीलाई संसारदेखि अलग गर्नुभएको छ। हामीले प्रेम गरेको होइन, पहिला परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको हो। त्यस कारणले हामी क्रिस्चियन भएको हो। अनि यो बिचमा के भन्दै हुनुहुन्छ भन्दाखेरि आफ्नो चेला र प्रेरितहरूलाई असल रुखले चाहिँ असल फल फलाउँछ। असल रुख को हो त? असल रुख भनेर हामीले येशू ख्रीष्टलाई देख्छौँ हामीले। अनि येशू ख्रीष्टमा मात्रै जोडिएका हाँगाहरू जो येशू ख्रीष्टले बचाउनु भएका विश्वासीहरू हुन्, उनीहरूमा चाहिँ असल फल फल्छ। यानि कि तपाईँ हामी जति पनि येशू ख्रीष्टको रगतले, पवित्र आत्मा र वचनद्वारा आज उहाँको बलिदानले उद्धार र मुक्ति पाएका हामी मण्डली र जातिहरू भन्छौँ। हाम्रो जीवनमा सङ्घर्ष, अप्स एन्ड डाउन नहोला भन्ने होइन, हाम्रो जीवनमा सङ्घर्ष हुन्छ, लडाइँ हुन्छ। तर पनि खुसीको कुरा के हो भने हामी येशू ख्रीष्टसँग गाँसिएर रहिरहेका छौँ भने हामीले ती लडाइँहरू जित्छौँ। परमेश्वरले हामीलाई विजयको जीवनमा हिँडाउनुहुन्छ, धार्मिकताको जीवनमा हिँडाउनुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, हाम्रो जीवनमा फलहरू फल्छ भनेर हामीलाई वचनले हामीलाई सिकाउँछ। हेर्नुहोस् है, त्यसै कारणले यतिखेर प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि खराब रुखले खराब फल फलाउँदैन, अथवा खराब रुखले असल फल फलाउँदैन। यानि कि असल फल भनेको असल फलले मात्रै, असल रुखले मात्रै फलाउँछ भनेर यहाँनिर चाहिँ प्रभुले आफ्ना चेलाहरू अथवा प्रेरितहरूलाई भन्दै हुनुहुन्छ। यानि कि उहाँले अर्को भाषामा के भन्दै हुनुहुन्छ भन्दाखेरि असल रुख चाहिँ म हुँ। यदि तिमीहरू नि जो मेरो आत्मा अथवा वचनको कामले गर्दा अब ममा उद्धार र मुक्ति पाउने मेरो पिताले तिमीहरूलाई ममा चुनेका मानिसहरू छौ नि, यदि जीवनमा धार्मिकताको जीवन, उद्धार र मुक्तिको जीवन, विजयको जीवन, परिवर्तनको जीवन, ख्रीष्टमा शान्तिको जीवन, छुटकाराको जीवन तिमीहरू चाहन्छौ भने तिमीहरू निरन्तर मसँग जोडिराख्नु पर्छ। यदि मबाट टाढा हुन्छौ भने पुत्रबाट आएको जीवन चाहिँ तिमीहरूमा हुँदैन। अनि फेरि प्रभुले के पनि भन्नुहुन्छ भन्दाखेरि यूहन्नाको अध्याय 15 येशू ख्रीष्टद्वारा बाँचेको मानिसको जीवनमा परमेश्वरले फेरि फल चाहनुहुन्छ। त्यो भएर तिमीहरूले फल फलाऊ भन्नुहुन्छ फेरि, किनकि त्यो त पिताको इच्छा हो भन्ने कुराहरू छ। हेर्नुहोस् है, त्यसै कारणले हामीले चाहिँ यदि हामी धार्मिकताको जीवनमा, येशू ख्रीष्टको जीवनमा हामी जिराख्ने हो, उतार चढाव हुँदाखेरि पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, डोर्याउनुहुन्छ। उहाँको महिमाको लागि उहाँले हामीलाई थामिराख्नुहुन्छ। उहाँको पुत्रसँग जोडेर हामी रहिरहनुपर्छ भन्ने हुन्छ भने, यदि हामी निराश हुन्छौँ भने हामीले फर्केर आफ्नो जरालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो भनेको म कुन बोटसँग गाँसिएको छु? म दागको बोटसँग गाँसिएको हाँगा हुँ। मैले मेरो बोटलाई हेर्नुपर्ने हुन्छ। मैले मेरो बोटलाई निहाल्नुपर्ने हुन्छ। यूहन्नाको अध्याय 15 खोल्नुहोस् त, यहाँबाट हेर्नेछौँ हामीले यो वचनको अर्थलाई। असल रुखले असल फल फलाउँछ भनेर लुकाको अध्याय 6 को 43 देखि 45 सम्म भन्नुभयो भने प्रभु येशू ख्रीष्टले यूहन्नाको अध्याय 15 यसरी भन्नुहुन्छ कि साँचो दाखको बोट म हुँ, असल रुख म हुँ भनेर यहाँनिर भन्नुहुन्छ। हेर्नुहोस् है, साँचो दाखको बोट म हुँ। अनि तपाईँले यूहन्नाको अध्याय 15, तपाईँले यूहन्नाको सुसमाचार तपाईँले पहिला पनि पढ्नु भएको छ होला, फेरि पनि पढ्दाखेरि तपाईँले यहाँनिर ख्याल गर्नुहोला। यूहन्नाको सुसमाचारहरूमा जसै गरी पिता परमेश्वरले पुरानो नियममा म हुँ जो म हुँ भनेर भन्नुभएको थियो, त्यसै गरेर यूहन्नाको पुस्तकमा प्रभु येशू ख्रीष्टले आफूलाई म हुँ, जस्तो म बाटो सत्य र जीवन हुँ, पिता कहाँ पुग्ने ढोका म हुँ, पुनरुत्थानको जीवन म हुँ, हो यस्तो गरेर 7वटा म हुँ भन्ने वचनहरू उहाँले भन्नुभएको छ। अनि त्यो 7वटा वचनमध्ये एउटा अन्तिम म हुँ भन्ने वचन चाहिँ यो पनि हो, अध्याय 15 को, म दाखको बोट हुँ र मेरा पिता के हुनुहुन्छ भन्दाखेरि किसान हुनुहुन्छ। हेर्नुहोस् है, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिबल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ र ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। दाखको बोट म हुँ, फेरि पनि तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ क्या। र यदि हामी येशू ख्रीष्टले बचाइएका मण्डली हौँ भने यो संसारमा जिउँदा, विश्वासीको जीवन जिउँदा शक्ति, सामर्थ्य, हौसला हरेक थोक हामीलाई येशू ख्रीष्टबाट मिल्नुपर्छ। जब जब हामी येशू ख्रीष्टभन्दा टाढा जान्छौँ नि, हाम्रो जीवनमा हामीले आफै विभिन्न कुराहरू निम्ताइ पठाउँछौँ। त्यो त हाम्रो आफ्नो इच्छा र स्वार्थले हो, आफ्नो भावना र विचारले हो। तर हामी आज उहाँका हाँगाहरू चाहिँ भएर जिउन चाहन्छौँ, उहाँको जीवनबाट बगेको जीवन जिउन हामी चाहन्छौँ भने हामी उहाँमा रहेर जिउनुपर्ने हुन्छ। त्यही भएर वचनले भन्छ तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ, हेर्नुहोस् है, र त्यो सुकिहाल्छ, फल नफलेको हाँगा जस्तो। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यो भने, मेरा कुरा तिमीहरूमा रह्यो भने त्यो तिमीहरूका निम्ति गरिनेछ। अनि तिमीहरूलाई जे इच्छा लाग्छ त्यो माग र त्यो तिमीहरूका लागि निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेलाहरू हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ भनेर भन्छ।
अनि यूहन्नाको पुस्तक यस्तो शक्तिशाली एउटा पुस्तक हो। 18 अध्यायमा आएर तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टलाई गिरफ्तारी गरिएको छ। तर 14 अध्यायको 6 पदमा गएर तपाईँले हेर्नुभयो भने प्रभुले के भन्नुभएको छ भन्दाखेरि उहाँको चेलाहरूलाई, उहाँको प्रेरितहरूलाई, आफ्नो शिक्षा सुन्ने मान्छेहरूलाई बाटो, सत्य र जीवन म हुँ। हेर्नुहोस् है, बाटो, सत्य र जीवन म हुँ भन्नुभएको छ। अनि 15 अध्यायमा आएर के भन्नुहुन्छ भन्दाखेरि साँचो दाखको बोट म हुँ भन्नुहुन्छ। अनि त्यति मात्रै होइन, 15 अध्यायदेखि तपाईँले 15को 1देखि तपाईँले 16 अध्यायको 4 पदसम्म तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई, आफ्नो प्रेरितहरूलाई प्रभु येशू ख्रीष्टको सम्बन्धमा चाहिँ कसरी रहनु भन्ने कुरा सिकाउनुहुन्छ। यहाँनिर तिनवटा कुरा सिकाउनुहुन्छ। तिनवटा कुरा के सिकाउनुहुन्छ भन्दाखेरि सुरुमा अध्याय 15को 1देखि 10 पदमा चाहिँ के सिकाउनुहुन्छ भन्दाखेरि उहाँका चेला अथवा उहाँको प्रेरितहरू जतिले पनि उहाँको शिक्षा सुन्दैछन् उहाँलाई के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू चाहिँ ममा रहेर जिउनुपर्छ है, अबाइड इन मी। कलसीको पुस्तकमा अबाइड भनेर सिकाउँछ। यहाँनिर चाहिँ के भन्नुहुन्छ भन्दाखेरि you remain in me, तिमीहरू ममा रहनुपर्छ, किनकि जीवन चाहिँ मबाट बग्ने हो तिमीहरूमा, ख्रिस्टीय जीवन, विश्वासीको जीवन। मभन्दा फाल्तु भएर तिमीहरू, मभन्दा छुट्टै भएर तिमीहरू जिउन सक्दैनौ। अनि 1देखि 10मा चाहिँ तिमीहरू चेलाहरू ममा रहेर तिमीहरू जिउनुपर्छ। अनि त्यसपछि हामीले के अरे यही अध्याय 15कै तपाईँले 9देखि 17 पदमा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि यदि तिमीहरू ममा रहन्छौ भने नि एकअर्कालाई पनि प्रेम गरेर तिमीहरू जिउ, त्यो मेरो पिताको इच्छा हो। सुन्नुहोस् है, मण्डलीले एकअर्कालाई प्रेम गरेर जिउन सक्नुपर्छ। हेर्नुहोस् है, यो गवाही हो एउटा संसारमा। अनि तेस्रो कुरा के सिकाउनुहुन्छ भन्दाखेरि तपाईँले यही अध्याय 15को 18 पददेखि 16को 4सम्म तपाईँले हेर्नुभयो भने सारा संसारलाई ख्रीष्टको साक्षी र गवाही बनेर जिउ तिमी भनेर सिकाउनुहुन्छ। एकमा येशू ख्रीष्टमा रहेर जिउनु, दुईमा मण्डली येशू ख्रीष्टमा बाँचेका मानिसहरू एकअर्कामा प्रेम गरेर जिउनु, अनि तीनमा चाहिँ संसारलाई तिमीहरू साक्षी दिएर जिउनु भनेर उहाँले सिकाउनुहुन्छ। सुन्नुहोस् है, अनि यो साक्षी दिएर परमेश्वरको प्रेममा रहेर येशू ख्रीष्टमा रहेर जिउने जीवन नि सजिलो छैन, फेरि सजिलो छैन। हामीले चाहेर चाहेर आफ्नो इच्छा र स्वार्थ येशूको नाउँमा चाहेर हिँडेको जस्तो जीवन होइन यो। यो गडले, परमेश्वरले हामीलाई चुनेको जीवन हो, संसारबाट अलग गरेको जीवन हो र येशू ख्रीष्टमा जिउँदै गर्दाखेरि हामीलाई संसारले घृणा गर्छ गर्छ। हामी त्यो कुराबाट गुज्रिन्छौँ गुज्रिन्छौँ। तर धेरै मण्डलीहरूमा त्यो कुरा देखिँदैन। येशूको नाउँमा आफ्नो विचारहरू खोजेर हिँडेको हामीले देख्छौँ। तर जो मण्डली, जो विश्वासी येशू ख्रीष्टको साँचो गवाही र साक्षी बनेर वचन र पवित्र आत्मामा रहेर साँचो गरी जिउँछ, त्यो मानिसलाई संसारले मन पराउँदैन है। कुरा त यहाँ पो हो त, कुरा यो। अनि त्यो भएर अध्याय 15 16मा हेर्नुहोस् है, अध्याय 15को 18देखि 16को 4मा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जसै गरी तिमीहरूले यो संसारमा मेरो गवाही र साक्षी बनेर तिमीहरू बस्छौ नि, संसारले तिमीहरूलाई घृणा गर्छ। हेर्नुहोस् यी 18 पददेखि यहाँनिर हेडिङ नै छ, संसारले चेलाहरूलाई घृणा गर्ने बारेमा। घृणा गर्छ। मलाई त घृणा गर्यो भने तिमीहरूलाई किन घृणा नगर्नु? तिमीहरूलाई इजिली संसारले घृणा गरिदिन्छ। हामीले गएर लु भनौँ त अहिले यो पाप पापै हो है, यो पापबाट हामी फर्किनुपर्छ, पश्चाताप गर्नुपर्छ भनौँ त कसैले मन पराउँछ? पराउँदैन क्या। तपाईँ हामी वचनमा फर्किनुपर्छ है मण्डली, येशू ख्रीष्टमा फर्किनुपर्छ। आफ्नो दन्त्य कथा र अगमबाणी र प्रेरितका कुरामा नलाग भन्नुपर्छ, मान्दैन त फारिसी बनिस् भनिदिन्छन्। अन्धाधुन्द सपना र दर्शनमा नकुद हो, आफ्नो सोच र विचारमा नलाग। वचनले के भन्छ? हामी येशू ख्रीष्टमा रहौँ न, मन पर्दैन क्या। अनि यो कुरा पनि परमेश्वरले यहाँनिर भन्नुहुन्छ। तर शक्तिशाली कुरा के भने नि, फेरि 16को 5देखि तपाईँले हेर्नुभयो भने म अब जाँदैछु है, 18 अध्यायमा प्रभु येशू ख्रीष्टको गिरफ्तार पनि हुन्छ, अन्तमा क्रुसमा पनि जानुहुन्छ। तर जानुभन्दा अगाडि के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरू यहाँ जति पनि हुन्छौ नि, तिमीहरूको निम्ति पवित्र आत्मा आउनुहुनेछ। पवित्र आत्माले सबै कुरा छर्लङ्गै देखाइदिनुहुन्छ तिमीहरूलाई। अनि पवित्र आत्माले देखाएको कुरा र वचनले भनेको कुरा तिमीहरूले पनि जस्तो हुन्छ त्यस्तै गरी तिमीले गवाई र साक्षी दिनु। त्यो चाहिँ येशू ख्रीष्टमा फल फलाएको हो क्या। जस्तो हुन्छ त्यस्तै गरेर तिमीले साक्षी दिनु भनेर सिकाउनुहुन्छ। अनि यूहन्नाको अध्याय 17 तपाईँहरूले फेरि पनि पढ्नु। यो चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि आफ्नो चेला र प्रेरितहरूको लागि गरिदिएको शक्तिशाली प्रार्थना हो यो। यूहन्नाको अध्याय 17 तपाईँहरूले फेरि पनि घरमा गएर एकचोटि पढ्नुहोस् र धेरै कुराहरू सिक्नुहुनेछ। र येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यहाँनिर तीनटा कुरा सिकाउनु भयो। एउटा येशू ख्रीष्टमा रहनु, एकअर्कालाई प्रेम गर्नु, अनि संसारमा जस्तो सुकै कुरा आए पनि येशू ख्रीष्टको चाहिँ साक्षी तिमीहरूले दिनु। मत्तीको अध्याय 10 पनि तपाईँले यी कुराहरू भेट्नुहुन्छ। हेर्नुहोस् है, सुसमाचार भनेको नि येशूलाई विश्वास गर, येशूलाई पाऊ, तिमीलाई सबै थोक पुग्छ भन्ने होइन है। सुन्नुहोस्, येशूलाई विश्वास गर, येशूलाई पाऊ, तिमीले चाहेको सबै कुरा पुरा हुन्छ भन्ने होइन। वास्तवमा येशूमा जीवन जिउँदै गर्दाखेरि पनि यस संसारमा अनि विभिन्न कुराबाट हामी गुज्रिनुपर्छ, विभिन्न समस्या र परिस्थिति तपाईँले मैले भोग्नुपर्छ। त्यति मात्रै होइन, यदि येशूको साँचो गरी तपाईँ साक्षी र गवाही बनेर तपाईँ हामी जिउँछौँ भने संसारले तपाईँ र हामीलाई मार्छ पनि भन्छ। त्यति मात्रै होइन, इनफ्याक्ट हामी शरीरमा मरेर पनि जान्छौँ। तर सुसमाचार चाहिँ यो हो कि जस्तो सुकै अवस्थामा पनि मैले बचाएका मेरा प्रजाहरूलाई मैले छोड्दैन। सुसमाचार त्यो हो। चाहे तपाईँको र मेरो अभावमा होस्, प्रभु तपाईँ र मसँग हुनुहुन्छ। चाहे तपाईँ र म बिरामी परेर बिस्तारामा परेको होस्, प्रभु तपाईँ र मसँग हुनुहुन्छ। निको पार्ने उहाँको इच्छा छ भने उहाँले निको पार्नुहुन्छ। बौरी उठाउने इच्छा उहाँको छ भने उहाँले बौरी पनि उठाउनुहुन्छ। हेर्नुहोस् है, अनि इनफ्याक्ट हामी शरीरमा मरेर गए तापनि परमेश्वरले हामीलाई पुनरुत्थानको जीवनमा, अझै महिमाको जीवनमा तपाईँलाई मलाई उठाउँछु भन्नुहुन्छ क्या। सुसमाचारको प्रतिज्ञा त्यो हो, यो संसारको झुटो आशा होइन नि। त्यो भएर परमेश्वरले मत्तीको अध्याय 10 के भन्नुहुन्छ भन्दाखेरि नि, संसार जसले तिम्रो शरीरलाई मार्छ नि त्योसँग नडराऊ, डराउन त बरु त्योसँग डराऊ जसले तिम्रो आत्मालाई पनि मार्न सक्छ। कुरा त्यो हो। हेर्नुहोस् है, त्यस कारणले गरेर यहाँनिर चाहिँ हामी जो येशू ख्रीष्टद्वारा बाँचेका छौँ, हामी मण्डली भनिन्छौँ, हामी प्रजा भनिन्छौँ ख्रीष्टका, हामीलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि म दाखको बोट हुँ कि असल रुखले असल फल फलाउँछ। त्यतिखेर खराबी रुखहरू उहाँको वरिपरि छन् है। फेरि सुन्नुहोस्, परमेश्वरको नाउँ लिने फारुसी सादुसीहरू होइन, बाहिरबाट एकदमै धार्मिकताको खोल ओढेको तर भित्रबाट ब्वाँसाहरू। अनि परमेश्वरले भन्नुहुन्छ, विचार गर, असल रुख चाहिँ म हो। असल रुखले असल फल फलाउँछ, जुन फल तपाईँले हामीले प्रेरितको पुस्तकहरूबाट हामीले पढ्न पाउँछौँ। जब येशू ख्रीष्ट पुनरुत्थान भएर स्वर्गमा जानुभयो, त्यसपछि उहाँका फलहरूले संसारमा कसरी धार्मिक जीवन बिताए, प्रभुको साक्षी कसरी दिए, संसारसँग उनीहरू डराएनन्, हारेनन्, एकअर्कालाई प्रेम गरेर कसरी जिए, ती गवाईहरू हामीले प्रेरितको पुस्तकमा हामीले देख्छौँ। अनि भन्नुहुन्छ, असल रुख म हो है, असल रुखले असल फल फलाउँछ। अनि यूहन्ना 15 हामीले त्यो कुरा देख्छौँ। यहाँनिर यसरी भन्नुहुन्छ, साँचो दाखको बोट म हुँ। उहाँ येशू ख्रीष्ट साँचो दाखको बोट हुनुहुन्छ भने परमेश्वर पिता चाहिँ किसान हुनुहुन्छ रे, जसले गोडमेल गर्छ। अनि हामी येशू ख्रीष्टद्वारा बाँचेका मानिसहरू 15:5 पदले भनेको जस्तो म दाखको बोट हुँ, तिमीहरू चाहिँ मेरा हाँगाहरू हौ। हाँगा रुखबाट छुट्टिएर बाँच्नु सक्दैन। यदि हाँगामा जीवन चाहिन्छ, हाँगालाई खाना चाहिन्छ, पानी चाहिन्छ भने त्यो हाँगा रुखसँग जोडिएर रहेको हुनुपर्छ। यतिखेर इजरायलमा अथवा त्यो बेलाको प्यालेस्टाइनमा येशू ख्रीष्ट जन्मिँदै गर्दाखेरि खेती किसानीहरूले, तपाईँहरूले पनि अझै पनि करेसा बारीमा गर्नुहुन्छ, जस्तो तपाईँहरूले सिस्नु रोप्नुहुन्छ, मानव आन्टीले अहिले काँक्रा रोप्नु भएको रहेछ, काँक्राको साह्रो मिठो काँक्रा फलिरहेछ, हामीलाई खुवाइराख्नुहुन्छ। यदि काँक्राको बोट उम्रिँदैछ भने तपाईँले खेती किसानी गर्दाखेरि यदि काँक्राबाट निस्केको कुनै हाँगा सुक्यो अथवा त्यसले फल फलाउँदैन भने त्यसलाई तपाईँले काटेर फालिदिनुहुन्छ क्या। त्यसमा व्यर्थमा किन मल पानी जानु, बरु मल पानी गए पनि जुन हाँगाले फल फलाउँदैछ त्यहाँ जाओस् न। हो, यस्तै गरेर त्यतिखेर पनि इजरायलका मानिसहरूले खेतीपाती गर्ने बेला यो काम गर्थे अरे क्या। जुन रुखमा सुकेको हाँगा छ त्यो सुकेको हाँगालाई सट्ट काटेर फालिदिन्थे अरे। काम नलाग्ने हाँगा किन राखिराख्नु, बरु जुन हाँगाले फल फलाउँछ, जुन हाँगालाई पानी चाहिएको छ, खाना चाहिएको छ, त्यसलाई चाहिँ त्यहाँनिर राख्थे भन्छ। अनि यही दृश्यलाई पारेर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि साँचो दाखको बोट चाहिँ म हुँ, अनि मेरो पिता उहाँ चाहिँ किसान हो। उहाँले कसरी खेतीपाती गर्नुपर्ने, कसरी रेखदेख गर्नुपर्ने उहाँलाई थाहा छ। अनि तिमी मानिसहरू, तिमी चेला प्रेरित जसले मेरो कुरा सुन्दैछौ, मद्वारा जो बाँच्छौ, तिमीहरू चाहिँ मसँग जोडिएको हाँगा हो। मभन्दा टाढा भएर तिमीहरू जिउँदैनौ, बाँच्दैनौ। अनि यति कुरा मात्रै होइन, हेर्नुहोस् है, फेरि तपाईँले भजन सङ्ग्रह 80:8 र तपाईँले यर्मियाको अध्याय 6:9 तपाईँले देख्नुभयो भने परमेश्वर पिताले त्यो बेला इजरायललाई एउटा दागको बोटसँग तुलना गर्नुभएको छ। अनि परमेश्वरले इजरायललाई सधैँ चाहनुभयो कि इजरायलले असल फल फलाओस् भनेर क्या। तर थाहा छ, मिश्रबाट फर्किए, लाल समुद्र पार गरिए, कनानमा आइपुगे, घरिघरि विद्रोह गरेको तपाईँलाई थाहा छ इजरायलीहरूले कनानमा आइपुग्छन् र बालका देवतापछि दौडिन्छन्, अन्य जातिहरूसँग छ्यास र मिश्र गरी बस्छन्। प्रभुले फेरि उनीहरूमाथि अर्को राज्य लिएर लडाइँ गरेर जिताइदिनुहुन्छ, उनीहरू हार्छन्, कैदमा पर्छन्। अनि जब पर्यो राति तब बुढी ताती भनेको जस्तो गर्दाखेरि चाहिँ अनि फेरि रुन्छन्, कराउँछन्, प्रभु मलाई बचाउन बचाउन। उनको आफ्नै पापले गर्दा भोगेको हो नि त त्यो त। अनि त्यतिखेर पश्चाताप गर्दाखेरि रुँदाखेरि प्रभुले फेरि बचाउनुहुन्छ है, किनकि प्रभु प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यदि साँचो गरेर पश्चाताप गर्छौ भने परमेश्वरले जीवन दिनुहुन्छ, बचाउनुहुन्छ। अनि फेरि केही समयपछि फेरि उनीहरू पापमा फर्किन थाल्छ। अनि फेरि कहिले बेबिलोनमा कैदी बनेर जान्छन्, कहिले अर्को राज्य आएर फेरि उनीहरूलाई जितेर तहस नहस पार्छ। कहिले परमेश्वरले चाहेको फल इजरायलीले फलाउन सकेनन्। अनि अन्तिममा प्रभु येशू ख्रीष्ट आउनुभयो, जसले परमेश्वरले चाहेको इच्छा अनुसारको व्यवस्था पुरा गर्नुभयो र फल पनि फलाएर देख्नुभयो र व्यवस्था सबै पुरा गरेर परमेश्वरको इच्छा सिद्धाएर उहाँ चाहिँ जानुभयो। त्यसकारण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, असल दागको बोट म हुँ, मलाई हेर। अनि असल दागको बोटले असल फल फलाउँछ। इजरायलीमाथि परमेश्वरको इच्छा असल फल फलाउनु, संसारलाई परमेश्वरको पवित्रता, महिमा, सत्यताको गवाही दिनु थियो। धार्मिकता, असल न्याय भनेको के हो, यसको गवाही चाहिँ तिमीहरूले दिनु है संसारमा। तर कनानमा ल्याएर भरपुरी गरिदियो परमेश्वरले, दुध र मह बग्ने गरी मुख र पेट भरिदियो। भरे त लखर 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 बालको देउता पुजी हिँड्छ हौ, त्यस्तो है मान्छेहरू। त्यसकारण परमेश्वरले भन्दै हुनुहुन्छ, दागको बोट म हुँ, असल इजरायली म हुँ भनेको परमेश्वरले, जो परमेश्वरको इच्छा पुरा गर्न आएको छु म हो, अनि मैले असल फल फलाउँछु। अनि 2 नम्बरमा हेर्नुहोस् है, अनि 1 नम्बरमा पिता किसान हुनुहुन्छ। अनि अर्को कुरा, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नु हुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ।
र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिचल्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् है, परमेश्वरले हरेक मानिस जो प्रभु येशू ख्रीष्टमा बाँचेको हुन्छ उहाँबाट चाहिँ फल चाहनु हुँदो रहेछ। यो परमेश्वरको इच्छा हो यो कि हरेक मानिस जो प्रभुमा बाँचेको छ त्यो मानिसको जीवनमा फल हुनुपर्छ। त्यही भएर अघि 6 को या 43 लुकाको अध्याय 6 को कति 44-45 ले भनेन होइन, यहाँनिर रुख फलद्वारा चिनिन्छ भनेर। हरेक रुख त्यसको फलैबाट चिनिन्छ। पिताको इच्छा हो कि येशू ख्रीष्टसँग जोडिएका विश्वासीहरूको जीवनमा फल फल्नु। अब फेरि यसको मतलब यो पनि होइन, फेरि तपाईँ हाम्रो जीवनमा उतार चढाव नहोला भन्ने होइन। हामी मानिसको जीवन यस्तो हुन्छ, यस्तो, तर पनि परमेश्वरले हामीलाई थामिराख्नु भएको हुन्छ। हेर्नुहोस् है, ममा आउने प्रत्येक हाँगा जसले फल फलाउँदैन। अब यहाँनिर यो फल भन्ने शब्द हेर्नुहोस् त, यहाँनिर कतिचोटि छ? दुई पदमै फल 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 3 पटक छ। त्यसपछि तपाईँले हेर्नुभयो भने दुई पदमा 3 पटक, अलि तल तपाईँले हेर्नुभयो भने फेरि 4 पदमा पनि तपाईँले देख्नुहुन्छ, त्यो आफैले फल फलाउन सक्दैन, तर तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। फेरि 2 पटक। अनि अर्को फेरि 5मा, यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। यो फल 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 भन्ने शब्द यहाँनिर झन्डै 8 पटक चाहिँ यहाँनिर दोहोरिएको छ। यसको मतलब यो हुन्छ, यदि कुनै पनि शब्द वचन बार बार दोहोरिन्छ भने त्यसलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ, मध्यनजर हामीले गर्नुपर्ने हुन्छ। यसको मतलब यो हुन्छ कि परमेश्वरले हामीबाट फल चाहनुहुन्छ, यानि कि येशू ख्रीष्टसँग गाँसिएको मान्छे, जोडिएको मानिस अथवा चेला अथवा मण्डलीको जीवनमा गाह्रो साह्रो होला, तर फल देखिँदै देखिँदै जान्छ। 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन, तर परिवर्तनको फलहरू, शुद्धता र पवित्रताको फलहरू उनीहरूको जीवनमा देखिँदै देखिँदै जान्छ। हेर्नुहोस् है, त्यसै गरेर अनि फेरि आशिषको कुरा के भन्दाखेरि फल नफलाउने हाँगालाई त उहाँले छाँट्नुहुन्छ भन्छ, तर फल फलाउने हाँगालाई झन छिमल्नुहुन्छ ताकि उसले झन धेरै फल फलाउँछ भन्छ क्या। हेर्नुहोस् है, फल नफल्ने हाँगालाई डरलाग्दो कुरा हो यो, उहाँले छाँट्नुहुन्छ, काटेर फालिदिनुहुन्छ, तर फल फलाउने हाँगालाई उहाँले छिमल्नुहुन्छ। एउटा किसान जस्तो परमेश्वर पिताले उसको रेखदेख र गोडमेल गर्नुहुन्छ, न कि उसले जीवनमा अझ धेरै फल फलाओस् भनेर। अब कुरा यहाँ पनि आउँछ है, सुन्नुहोस् है, यशैयाको अध्याय 5 को 1 देखि 7 सम्ममा पनि तपाईँहरूले हेर्नुभयो भने इजरायलीहरूबाट पनि परमेश्वरले चाहेको फलहरू के के थियो भन्दाखेरि आज्ञाकारितामा हिँड्नु, परमेश्वरको धार्मिकताको जीवन जिउनु, परमेश्वरले भनेअनुसार जीवन जिउनु र जस्टिस गर्नु, असल न्याय र निसाफ गर्नु भनेर चाहिँ यशैयाले भनेका छन्, अगमबानी गरेका छन्। उनले भनेका छन् यशैयाको अध्याय 5 को 1 देखि 7 मा। तर इजरायलले यो कुनै पनि फल प्याट्टै फलाएन क्या, फलाएन। त्यही भएर प्रभु येशू ख्रीष्टले यहाँनिर के भन्दै हुनुहुन्छ भन्दाखेरि जो ममा रहन्छ, म असल दाखको बोटमा रहन्छ, उनीहरूले फल फलाउँछन् अनि उनीहरूलाई चाहिँ पिताले काटछाँट गर्नुहुन्छ। हामी प्रभुमा जीवन जिउँदै गर्दाखेरि, हामी उतार चढाव गर्दाखेरि पनि, हाम्रो जीवनमा उतार र चढाव हुँदाखेरि पनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ, छिबल्नुहुन्छ कि ऊ धार्मिकताको जीवनमा अझ बढ्दै जाओस्। अनुशासनमा उहाँले ल्याउनुहुन्छ, पवित्र आत्मा र वचनद्वारा उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ, यो है सही मार्ग, तिमीहरू यहाँमा जिउनु भनेर। तर जसले फल फलाउँदैन ती हाँगाहरूलाई चाहिँ काटेर फालिदिनुहुन्छ भन्छ। अब फेरि कुरा यहाँनिर आउँछ, हेर्नुहोस् है, कि प्रभु येशू ख्रीष्टमा भएको मान्छेले कहिले फल फलाउने, कहिले फल नफलाउने, को मान्छे चाहिँ प्रभु येशू ख्रीष्टमा भएको अथवा दाखको बोटमा गाँसिएको हाँगा हो र को चाहिँ होइन भन्ने हुन्छ फेरि कुरा। अनि कतिले फेरि यसलाई उद्धार र मुक्तिसँग जोडेर के भन्छ, मान्छेले कहिले उद्धार र मुक्ति गुमाउने, कहिले फेरि कमाउने हुन्छ र भन्ने कुरो पनि हुन्छ। तर कुरा के भने नि, जुन मानिस प्रभुद्वारा बाँचेको छैन त्यो मानिस प्रभुमा कहिले रहनै सक्दैन। तर जो मानिस प्रभुद्वारा बाँचाइएको छ र जो मानिस प्रभुमा बाँचेको छ उसको जीवनमा सङ्घर्ष होला, उतार चढाव होला, तलमाथि होला, तर पनि परमेश्वरले त्यो मान्छेलाई थाम्नुहुन्छ क्या अन्तिमसम्म। किनभने हामी क्रिस्चियन आफ्नो कारणले भएको होइन, हामी क्रिस्चियन परमेश्वरले बचाएर हामी भएको हो। सुन्नुहोस् है, हामी क्रिस्चियन परमेश्वरले तपाईँ र मलाई बचाएर भएको हो। कस्तो प्रसङ्गमा परमेश्वरले यो वचन भन्दै हुनुहुन्छ? आफ्नो चेला र प्रेरितहरू आफ्नो अगाडि छन् सुन्ने, तर त्यही बिचमा परमेश्वरको नाउँ चाहिँ लिने तर भित्रबाट प्रभुमा जीवन नजिएका मानिसहरू छन्, नाउँधारी क्रिस्चियनहरू छन्। अनि नाउँधारी क्रिस्चियनहरू चाहिँ जतिसुकै मुखले प्रभुको नाउँ लिए पनि उनीहरू खास गरी दागको बोटमा गाँसिएको हाँगाहरू होइनन्। डरलाग्ने कुराको उदाहरण के भन्दाखेरि यहुदा इस्कारियतको कुरा। प्रभुसँग सँगै हिँडेको, सँगै खाएको, सँगै बसेको मानिस हो है, तर प्रभुमा त्यो मान्छे बाँचेन है। प्रभुलाई धोका दिने पनि त्यही हो। अनि अहिले संसारमा यस्तो यो ख्रिस्टको नाउँ प्रोफेस गर्ने, हामी क्रिस्चियन हौ भन्ने धेरै देखिन्छ फेरि, तर वास्तवमा ती मानिसहरू ख्रिस्टमा नबाँचेको पनि हुनसक्छ। अनि नबाँचेको मानिसहरूलाई परमेश्वरले छिमल्ने होइन, बनाउने होइन, तर काटेर फालिदिनुहुन्छ भनेर भन्छ। यही भएर यूहन्नाको अध्याय 3 मा प्रभु येशू ख्रिस्टले एउटा फारिसी, तपाईँ र म भन्दा पनि धेरै व्यवस्था जानेको, वचन जानेको पुजारी निकोदिमसलाई भन्नुभयो, तिमी स्वर्गको राज्यमा जान्छु भन्छौ, you must be born again, यहाँबाट जन्मिनुपर्छ क्या तिमी नयाँ गरी। यसले मात्रै प्रभु भनेर हुँदैन। निकोदिमसलाई विचार गरौँ, त्यो कस्तो मान्छे थियो होला? व्यवस्थाको शिक्षक हो मान्छे, तर प्रभु येशू ख्रिस्टलाई उसले चिन्छ, तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हो तपाईँ, उसले भन्छ। तर त्यो जस्तो मान्छेलाई त परमेश्वर प्रभु येशू ख्रिस्टले के भन्नुहुन्छ भन्दाखेरि, निकोदिमस, नयाँ गरी नजन्मे त परमेश्वरको राज्यमा नि प्रवेश गर्नु पाउँदैन त, तिमी नयाँ गरी जन्मिनुपर्छ। अनि नयाँ गरी जन्माउने काम चाहिँ परमेश्वरको हो यहाँबाट। अनि नयाँ गरी जन्मेको मान्छेले यहाँबाट मात्रै परमेश्वर बन्दैन, गाह्रो साह्रो दुःख र कष्ट हुने बेला पनि यहाँबाट नै परमेश्वरमा उनीहरू गाडेर रहिरहन्छ क्या। चाहे दुःख होस्, चाहे कष्ट होस्, चाहे परिस्थिति होस्, चाहे आनन्द होस्, चाहे खुसी होस्, प्रभुलाई धन्यवाद दिने, पश्चाताप गर्ने, आफ्नो गाह्रो साह्रो कुराको बिन्तीहरू प्रभुमा जाहेर गर्ने, बिसाउने, त्यसरी चाहिँ उनीहरूले प्रभुलाई छोड्दैन। किनकि ती मानिसहरू प्रभुले बचाएका मानिस हुन्, खुद परमेश्वरले संसारबाट अलग गरेका मानिस हुन्, खुद परमेश्वरले आफ्नो महिमाको लागि छुट्याएका मानिसहरू हुन्। अनि मण्डली चाहिँ त्यो। तर यहुदा इस्कारियोत जस्तो मान्छेहरू यदि छ भने तिनीलाई चाहिँ परमेश्वरले स्वात्तै कट अफ गरिदिनुहुन्छ भनेर यहाँनिर भन्छ। हेर्नुहोस् है, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ भन्दै हुनुहुन्छ आफ्नो अगाडि मानिसहरूलाई। मैले यत्रो वचन र शिक्षा तिमीहरूलाई मैले दिएँ नि, यो कुराले तिमीहरू शुद्ध भइसकेका छौ। तिमीहरूलाई मैले चुनेको हुँ। प्रेरितहरूलाई ठाउँ ठाउँमा गएर बोलाउने पनि उहाँ हो, ओए मेरो पछि लाग, हिँड आइज। सुन्नुहोस् है, मैले चुनेको हो तिमीहरूलाई संसारबाट, मैले बोलाएको हो तिमीहरूलाई, तिमीहरू आफै मेरो पछि आएको होइन नि। तिमीहरूलाई बचाउने काम मेरो काम हो, अनि मैले बोलेको वचनले तिमीहरू शुद्ध भएको छौ, तिमीहरू बाँचेको छौ, धार्मिकताको जीवन र परमेश्वरको राज्यभित्र तिमीहरू प्रवेश गरेका छौ, तिमीहरूले पापबाट मुक्ति पाएका छौ। त्यो मुक्ति दिने मुक्तिदाता म हो। तर यही यूहन्नाको अध्याय 13 तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी भन्छ, सुन्नुहोस्, अध्याय 13 को 10 र 11 पद। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो त सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू पनि शुद्ध छौ, तर सबै त होइन। सबै चाहिँ को रहेछ त? किनभने उहाँले विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो कि तिमीहरू सबै शुद्ध छैनौ। त्यो बिचमा पनि एकजना चाहिँ शुद्ध थिएन हौ। सँगै सेवाकाई गर्दै हिँड्ने, खाने, बस्ने, होइन? प्रभुले कति शिक्षा दिनुभयो, तर ऊ नाउँधारी क्रिस्चियनै भएर मऱ्यो है अन्तिममा, भुँडी पट्केर के अरे उत्तानोन्मुखी झुन्नेर बिजोग गरेर। अनि प्रभुले भन्नुहुन्छ, मैले भनेको वचनले तिमीहरू सबै शुद्ध भइसकेका छौ, तिमीहरू बाँचेका छौ, तिमीहरू परमेश्वरका सन्तान हौ, तिमीहरू यहाँबाट नयाँ गरी जन्माइएका मानिसहरू हौ तिमीहरू। अनि प्रभुले भन्नुहुन्छ, ममा रहौ, यदि तिमीहरू ममा रहन्छौ भने म तिमीहरूमा रहन्छु। ख्रिस्टीय जीवन चाहिँ ख्रिस्टबाट हामीमा बग्ने जीवन हो। सुन्नुहोस् है, हामीमा ख्रिस्टबाट बग्ने जीवन हामी जिउने हो। त्यही भएर हामी भन्छौँ नि, अब उपरान्त जिउने म होइन, म भित्र रहेर तपाईँ जिउने हो। अनि प्रभुले भन्नुहुन्छ, प्रभुले तपाईँ र मलाई संसारबाट पनि बचाउनु भयो, छुटाउनु भयो, पापको उद्धार र मुक्ति दिनुभयो, परमेश्वरको महिमाको लागि मेरो गवाही साक्षी तिमी बन भनेर। अब हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि, गाह्रो होस् साह्रो होस्, चुनौती र परिस्थिति आओस्, अभाव होस्, चाहे दागको बोटमा फल फलोस् या नफलोस्, तर पनि म मेरो रुखसँग चाहिँ जोडिराख्छु। त्यो चाहिँ मेरो कर्तव्य हो। मलाई बचाउनु हुने प्रभुलाई म छोड्दैन। म खुसी हुँदाखेरि मात्रै म हलेलुया आमेन म भन्दिनँ। म अभावमा हुँदाखेरि पनि म घुँडा टेकेर प्रभुलाई म धन्यवाद दिन्छु। म निराश हुने बेला पनि म मेरो परमेश्वरलाई हेर्दाखेरि म मेरो प्रभुमा मैले आशा पाउँछु। संसारको थोकले म भरिपूर्ण नहुँ, तर मलाई मेरो प्रभु येशू ख्रिस्ट भए मलाई पुग्छ। मलाई थाहा छ उहाँले दिनमा 2 छाक 3 छाक भरपुरी खाना नजुट्ला, तर एक छाक जोडाएर जुटाएर मलाई बचाउने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। म त्यसमा भरोसा गर्छु। अनि भन्नुहुन्छ, तिमीहरू नि क्रिस्चियन भएर जहाँ जिउन चाहन्छौ यस संसारमा, तिमीहरू क्रिस्चियन हो नि त होइन, मैले बचाएको हो नि त, मेरा मण्डली मेरा प्रजा हो नि त। तिमीहरूको काम चाहिँ के हो भन्दाखेरि ममा रहने हो। मभन्दा छुट्टिएर नि जीवन छैन। जब जब तिमीहरू मबाट छुट्टिन्छौ, गाह्रो साह्रो पर्ला। जब आफ्नै इच्छा र विचारमा हामी हिँड्छौँ भने समस्याको परिणामहरू हामीले भोग्नु पर्ला। तर यदि ममा रहन्छौ भने म तिमीहरूमा रहन्छु। अनि जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउनु सक्दैनौ। हामीलाई परमेश्वरको शान्तिको जीवन चाहियो, परमेश्वरको प्रेमले भरेको जीवन हामीलाई चाहियो। हाम्रो परिवारहरू येशू ख्रिस्टमा हुर्किनु पर्यो। हामी धार्मिकताको जीवनमा हामी जिउनु पर्यो। दैनिकी पापसँगको लडाइँलाई हामीले जित्नु पर्यो भने हामी के गर्नु पर्यो भन्दाखेरि येशू ख्रिस्टमा हामी रहनु पर्यो। अनि जब जब हामी येशू ख्रिस्टबाट हामी पाइला चिप्लाउन थाल्छौँ, अनि समस्या हामीलाई पर्नु थाल्छ। अनि हामी येशू ख्रिस्टमा रहेर जिउँदै गर्दाखेरि पनि हामीमा लाग्ने फल भनेको चाहिँ येशू ख्रिस्टको जीवनबाट आउने फल हो। त्यही भएर भन्नुहुन्छ, यदि तिमीहरू ममा रहँदैनौ भने तिमीहरूले आफैले फल फलाउन सक्दैनौ। तिमीहरू ममा रहन्छौ भने म तिमीहरूमा रहन्छु र तिम्रो जीवनमा लाग्ने फल भनेको चाहिँ मेरो कारणले हो। व्यवस्था पुरा गरेको मैले हो, पापको ज्याला मृत्युको दण्ड तिरेको मैले हो। धार्मिकताको जीवन तिमी आफू जिउन सक्दैनौ, धार्मिकताको वचन पुरा गरेको मैले हो कलवरीको क्रुसमा गएर। तिमी आफ्नो तरिकाले होइन, मलाई हेरेर जिउ। परमेश्वरको त्यो रिसको क्रोधको आगोलाई शान्ति मैले पारेको हो, तिमीले होइन।
मलाई हेरेर जिउ, तिमी चाहिँ ममा चाहिँ बाँच्छौ क्या। तिमी म बाहेक भएर तिमी स्वर्ग जानु सक्दैनौ, म बाहेक भएर तिमीले शान्ति तिमीले पाउनु सक्दैनौ। अनि यो कुरा हेर्नुहोस् है, यो ममा रहने भन्ने कुरा पनि, रिमेन अथवा अबाइड इन मी भन्ने कुरा पनि यो अध्याय 11मा 15 पटक भन्नुभएको रहेछ प्रभुले। ममा रहौ है, ममा रहौ, किनकि उहाँ बिना रहेर हामी जिउन सक्दैनौँ क्या। पानी बिनाको माछा जस्तो हामी छटपटिन्छौँ यदि हामी उहाँभन्दा बाहिर हुने हो भने। त्यतिखेर हामीले आफ्नो रुखलाई चेक गर्नुपर्छ, म साँच्चैभन्दा रुखसँग गाडिरहेको छु कि छैन, कि म छुटिँदैछु हौ, बा आफ्नो सोच विचारले पो म चिप्लिँदैछु कि। हेर्नुहोस् है, 15 पटक, अरे 11 पटक यो अध्यायमा प्रभुले तिमीहरू ममा रहनु, ममा रहनु भनेर सिकाउनु भएको रहेछ। अनि यूहन्नाको पुस्तक सबै सुसमाचारलाई तपाईँले पढ्नुभयो भने 40 पटक यहाँनिर चाहिँ प्रेरित र चेलाहरूलाई सिकाउनु भएको रहेछ, तिमीहरू ममा रहनु है, तिमीहरू ममा रहनु। ममा नरहे त तिमीहरूले केही गर्न सक्दैनौ। न त तिमीहरूले प्रार्थना गर्न सक्छौ परमेश्वरको इच्छा अनुसार, न त तिमीहरूले परमेश्वरले चाहेको इच्छा अनुसारको धार्मिकताको जीवन तिमीहरू जिउन सक्छौ, हैन? न त तिम्रो हृदयले परमेश्वरको इच्छालाई तिमीले खोज्न सक्छौ, न त तिमीले प्रार्थनाको भरपुरीको जीवन जिउन सक्छौ, न त अनुग्रहमा जीवन जिउनु भनेको के हो बुझ्न सक्छौ, न त तिमीहरू मेरो साँचो गवाही तिमीहरू हुनेछौ, सक्दैनौ। त्यस कारणले ममा रहनु, ममा रहनु भनेर 40 पटक प्रभु येशू ख्रीष्टले यहाँनिर सिकाउनु भएको रहेछ। अनि 27 पटक चाहिँ यूहन्नाले यी वचनहरू, यूहन्नाले लेखेका पत्रहरू, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यिनीमा पनि 27 पटक लेखेको रहेछन्, येशू ख्रीष्टमा रहनुपर्छ है, येशू ख्रीष्टमा रहनुपर्छ भनेर। अनि यो येशू ख्रीष्टमा रहनु भनेको के हो त? जब जब पवित्र आत्माले र वचनले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, त्रिएक परमेश्वरले काम गर्नुहुन्छ, येशू ख्रीष्टमा हामी तीन तरिकाले हामी रहन सक्छौँ। एउटा, येशू ख्रीष्टलाई मेरो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनु हो, जसले मलाई मुक्ति दिनुभएको छ, मेरो पापको क्षमा र माफी दिनुभएको छ। एउटा उहाँमा विश्वास गरेर, त्यो पनि उहाँको कामले गर्दा। अनि अर्को, उहाँलाई गरेको विश्वासमा तपाईँ र म निरन्तर उहाँको सहायताले जिउनु, आफ्नो विश्वासलाई पक्रिराखेर चाहिँ तपाईँ र म उहाँमा रहन सक्छौँ। उहाँमा गरेको विश्वास र भरोसा हाम्रो आशा हो, निराशा होइन। अनि त्यो विश्वासलाई तपाईँ र मैले पक्रेर तपाईँ र म जिउन सक्छौँ। अनि अर्को, यदि उहाँले हामीलाई बचाउनु भएको हामी मण्डली हौँ, विश्वासलाई पक्रेर हामी जीवन जिउँदैछौँ भने पक्का पनि मण्डलीसँग हामी प्रेममा रहन्छौँ र परमेश्वरलाई पनि प्रेम गर्छौँ र उहाँको वचनको आज्ञा पालना हामीले गर्छौँ। हाम्रो दैनिकी प्रयास हुन्छ कि परमेश्वरमा आज्ञाकारी जीवन जिउनु। तीनटा कुरा हामीमा देखिन्छ। प्रभुले काम गरे अनुसार परमेश्वरलाई हामीले हाम्रो उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्छौँ। अनि त्यो गरेको विश्वासलाई हामीले निरन्तर पक्रिन्छौँ। खुसी हुँदा स्वाट्टै विश्वासको पहाडै चढेको जस्तो, दुखी हुँदाखेरि फेरि विश्वासै छैन कि भनेको जस्तो हामी गर्दैनौँ। हामी निरन्तर निरन्तर प्रभु मसँग हुनुहुन्छ भनेर हामी अगाडि बढ्छौँ। उतार चढाव, अभाव, परिस्थिति, चुनौती, संसारले तपाईँलाई मलाई घृणा गरे पनि, जस्तो सुकै भए पनि God is with me, Emmanuel भनेर हामी निरन्तर रहन्छौँ। अनि अर्को, परमेश्वरलाई प्रेम गर्छौँ, मण्डलीलाई प्रेम गर्छौँ र आज्ञाकारितामा हामी हिँड्छौँ। यो तीनटा कुरा हामीमा रहन्छ। हेर्नुहोस् है, किनकि विश्वास बिना नि परमेश्वरको जीवन मानिसमा आउँदैन भन्छ क्या। अनि विश्वास त्यही मानिसले गर्छ जसलाई परमेश्वरले बचाउनु भएको हुन्छ, जसको हृदय परमेश्वरले परिवर्तन गरिदिनु भएको हुन्छ। अनि ती मानिसहरू चाहिँ जस्तो सुकै अवस्थामा पनि प्रभु येशू ख्रीष्टमा रहन्छ र प्रभु येशू ख्रीष्टमा रहँदै गर्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टबाट बगेको जीवनले उनीहरूको जीवनमा फल फल्दै जान्छ। हामीलाई कहिले निराश लाग्छ, कहिले के हुन्छ भने हामीले विचार गर्नुपर्ने हुन्छ। मुक्तिदातामाथि हामीले आँखा लगाएर हामीले हेर्नुपर्ने हुन्छ। बा गल्ती मबाट पो हुँदैछ कि, मैले पो अझै प्रार्थना गर्नुपर्ने छ कि, मैले पो उहाँको इच्छालाई बुझ्नुपर्ने छ कि, खोज्नुपर्ने छ कि भनेर हामी आफैले विचार गर्नुपर्ने पनि हुन्छ। अनि हेर्नुहोस् है, 5मा फेरि दोहोऱ्याउनुहुन्छ परमेश्वरले, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ।
मण्डली परमेश्वरमा रहेका हाँगाहरू हुन्। प्रेरित र चेलाहरूलाई भन्दै हुनुहुन्छ है, तिमी प्रेरित र चेलाहरू मसँग रहेका हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। जो प्रभु येशू ख्रीष्टसँग रहेर बाँचिरहन्छ, जिराख्छ, र आज एउटा फल होला, भोलि दुईटा फल देखिन सक्छ, 3 वर्षपछि 5वटा फल देखिन सक्छ, 5 वर्षपछि 7वटा फल देखिन सक्छ। पवित्र आत्माको फलहरू उनको जीवनमा देखिन सक्छ। बिस्तारै माया, प्रेम, दया, करुणा, संयमताका कुराहरू, यी कुराहरू देखिनु थाल्छ। प्रभुमा रहेर बाँचेका विश्वासी, प्रभुले बचाएका विश्वासीहरू। अनि भन्नुहुन्छ परमेश्वरले झन् धेरै फल फलाउँदै लानुहुन्छ भनेर। हेर्नुहोस् है, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यदि प्रभुमा गाँसिएको हाँगा होइन भने त्यो मान्छेले केही गर्नु सक्दैन, जतिसुकै येशू ख्रीष्ट भने पनि, जस्तोसुकै काम गरे पनि, यहूदा इस्करियोत जस्तो। त्यो भएर क्रिश्चियन भनेको जीवन चाहिँ परमेश्वरले काम गरेको जीवन हो। बिस्तारै परिवर्तनको जीवन हुन्छ उसमा। होलाई हो, होइनलाई होइन, सत्यलाई सत्य, झुटलाई झुटै भन्ने हुन्छ, चाहे मान्छेलाई पिर परोस्, चाहे जेसुकै होस्। वचनले भनेको होलाई हो, होइनलाई होइन। हेर्नुहोस् है, कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। अनि उहाँमा नरहने मानिस चाहिँ ती मानिसहरू हुन् जो येशू ख्रीष्टमा बाँचेकै छैनन्, यहूदा इस्करियोत जस्तो। लखर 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 पछि पछि हिँड्यो, 3 वर्ष 3.5 वर्षसम्म कति प्रभु येशू ख्रीष्ट भन्दै उहाँलाई आराधना गर्नु लिएको, उहाँलाई अभिषेक गर्न लिएको तेलहरू देख्दाखेरि पनि रिस मान्छ हो, है यो त बरु बेचेकै भए पैसा आउँथ्यो नि हौ, लोभ र लालची होइन, प्रभुले गरेको कामलाई देखेर रिस मान्नु, साँचो कुरा त मन पर्दैन, अनि आफ्नो इच्छा खोजेर हिँड्ने त्यो यहूदा इस्करियोत। अनि अन्तमा त के भयो भन्दाखेरि यस्तै भयो, यी कोही मानिस ममा रहेन भने, जो मानिस प्रभु येशू ख्रीष्टद्वारा बाँचेकै छैन त्यसले जतिसुकै प्रभु भने पनि त्यो चाहिँ रहँदैन रहेछ क्या। अनि अन्तमा देखिन्छ त्यो कुरा चाहिँ होइन, प्रभु प्रभु भन्दासम्म चाहिँ नदेखेला, तर अन्तिममा चाहिँ देखिन्छ। मण्डलीमा पाउँदासम्म आउने मान्छेहरू थुप्रो देखियो, तर राम्रो कुरा सिकाउँदाखेरि फेरि सक्छस् भने तैँले यस्तो गर्न भनेर धम्की दिने मान्छेहरू पनि देखियो। फेरि गल्ती चाहिँ कसको हो, प्रभुको हो कि मान्छेको हो? तर यदि परमेश्वरले बचाएको मान्छे हो भने नि, जस्तो सुकै अवस्थामा पनि नि परमेश्वर चाहिँ छोड्दैन क्या त्यो मान्छेले। कुरा चाहिँ त्यस्तो हो। अनि यहूदा इस्करियोत यस्तै भयो, ए किनकि ऊ थिँदै थिएन, सँगै हिँडेको छ, साथमै हिँडेको छ, प्रभुको शिक्षा खाइराखेको छ, पाइराखेको छ, तर पनि जुन मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यही भएर प्रभु येशू ख्रीष्टले निकोदेमसलाई भनेको पनि त्यही हो, मानिस परमेश्वरको राज्यमा जानको निम्ति नि नयाँ जन्म पाउनुपर्छ है, यो मस्ट बी बर्न अगेन। अनि त्यो काम चाहिँ परमेश्वरको काम मात्रै हो। परमेश्वरले नयाँ जन्म दिने काम गर्नुहुन्छ, नयाँ जन्म पाउने काम मान्छेले गर्नु सक्दैन र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्, भस्म हुन्छन् ती। अन्तको दिनमा पनि त्यही हो। स्वर्गमा नि धेरै मान्छे हुन्छ भनेर नचिताउँदा पनि हुन्छ है, कुरा चाहिँ त्यो हो। जो प्रभु येशू ख्रीष्टमा प्रभुले बचाएका मान्छे छन् नि, त्यही मात्रै हुन्छ स्वर्गमा, नाउँधारीहरू हुँदैन। मत्तीको अध्याय 7 पढ्दा हुन्छ हामीले, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, खराब रुखले फलाएका फलहरू कस्ता हुन्छन् त्यहाँ पढ्दा हुन्छ हामीले। आउँदो हप्ता हामीले हेरौँला। अनि स्वर्गमा चाहिँ नि सबै मान्छे हुँदैन, सबै धर्मका मान्छे पनि हुँदैनन्। स्वर्गमा चाहिँ त्यही मान्छे हुन्छ जसलाई प्रभुले बचाउनु भएको छ, जसले आफ्नो विश्वासलाई पक्रेर अन्तसम्म प्रभुसँग गाँसेर रहिराखेको छ, त्यही मान्छे मात्रै हुन्छ स्वर्गमा। स्वर्ग संसार जस्तो होइन, मनपरी हुने। स्वर्गमा राजाका राजा हुनुहुन्छ, प्रभुका प्रभु हुनुहुन्छ, अनि उहाँको इच्छा अनुसार हुन्छ क्या, उहाँको इच्छा अनुसार हुन्छ।
तिमीहरू ममा रह्यौ भने मेरा कुरा, अब सुन्नुहोस् है, तिमीहरू ममा रह्यौ भने मेरा कुरा तिमीहरूमा रह्यो भने, तिमीहरू ममा रह्यौ भने मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो तिमीहरू माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। अब यहाँनिर शर्त छ फेरि, तपाईँ र मैले जे माग्यो त्यही पाउने होइन, तर पहिला तपाईँ र म उहाँसँग गाँसिएर रहेको हुनु पर्यो। अनि यदि हामी उहाँसँग गाँसिएर रहन्छौँ भने उहाँको कुरा तपाईँ र मसँग रहन्छ। उहाँ वास्तवमा परमेश्वरको इच्छा पुरा गर्न आउनु भएको, उहाँले परमेश्वरको इच्छा पुरा गरेर जानुभयो र परमेश्वरको इच्छा के हो भन्ने हामीलाई थाहा हुन्छ यदि हामी उहाँसँग गाँसिएर रहन्छौँ भने। मेरो जीवनमा परमेश्वरको इच्छा यो रहेछ। अनि यदि उहाँको इच्छा हाम्रो जीवनमा के हो भनेर हामी उहाँमा रहँदा हामीलाई थाहा हुन्छ भने हामीले माग्दा पनि उहाँकै इच्छा अनुसार उहाँलाई महिमा हुने कुरा हामीले माग्छौँ क्या। कुरा त त्यो हो। पहिला हामी उहाँमा रहन्छौँ, उहाँमा रहँदाखेरि उहाँको कुरा हामीमा रहन्छ, उहाँको कुरा हामीमा रहन्छ भने त्यो कुराले चाहिँ परमेश्वरको महिमा लिने इच्छाहरू हामीलाई देखाइदिन्छ, बताइदिन्छ। यो कुरा चाहिँ परमेश्वरको हो, यो थोक चाहिँ परमेश्वरको हो, यो इच्छा चाहिँ परमेश्वरको हो। अनि त्यो इच्छा जब तपाईँ र हामीले माग्छौँ नि, परमेश्वरले पुरा गर्नुहुन्छ भन्छ। होइन भने तपाईँ र मैले मुखले जति प्रार्थना गरेँ भने कति प्रार्थनाहरू यदि हाम्रो स्वार्थ र इच्छा अनुसार छ भने त्यो कुराहरू पुरा हुँदैन। तर वचनले के भन्नुहुन्छ भन्दाखेरि प्रार्थना गर, तिमीहरू मसँग रहौ, मेरो कुरा तिमीहरूसँग रहनेछ, परमेश्वरको इच्छा के हो त्यो तिमीहरूसँग रहनेछ। अनि त्यस अनुसार तिमीहरूले प्रार्थना गर्छौ भने तिमीहरूले प्रार्थना गरेको कुराहरू पुरा हुनेछ, तिमीहरूको त्यस कुराहरू तिमीहरूको निम्ति मैले गरिदिनेछु। अनि 8 पद, तिमीहरूले धेरै फल फलाएर, प्रभुको इच्छा सुन्नुहोस् है, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने। अनि यो चाहिँ परमेश्वरले तपाईँ र मलाई माग गर्नुहुन्छ हाम्रो जीवनमा, मण्डलीको जीवनमा फल फल्नुपर्छ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने, हामी उहाँका चेला हौँ भन्ने हामीले प्रमाणित गर्नुपर्छ। हामी उहाँका भेडाहरू, उहाँले बचाइएका मानिसहरू हौँ। यो संसारमा हामीले साक्षी र गवाही दिन सक्नुपर्छ अन्तिम अवस्थासम्म उहाँमा रहेर। यदि धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। अनि मण्डली उहाँसँग गाँसिने, उहाँसँग रहने, उहाँको इच्छा के हो थाहा पाउने, परमेश्वरलाई प्रेम गर्ने, एकअर्कालाई प्रेम गर्ने, फल फलाउने जीवन चाहिँ परमेश्वरले चाहनुहुन्छ, किनकि उहाँ असल रुख हो। अनि हामी मण्डलीहरू उहाँसँग गाँसिएका हामी हाँगाहरू हौँ। अनि यदि हामी हाँगाहरू हौँ भने परमेश्वरले पक्का हामीलाई सम्हाल्नुहुन्छ, गाह्रो हुँदा, साह्रो हुँदा। हेर्नुहोस् है, परिस्थिति र चुनौतीहरू आउँदाखेरि पनि। तर जो मानिस प्रभुमा गाँसिएका छैनन् अथवा परमेश्वरद्वारा साँचो गरी बचाएका होइनन्, डर लाग्ने कुरा र चेतावनी चाहिँ के हो भने ती मानिसहरू अन्तमा नष्ट भइजान्छन्। प्रभु आफूले दन्किने आगोमा फालिदिन्छु भन्नुहुन्छ। यो चाहिँ डर लाग्ने कुरा हो भने हामी प्रभुले बचाइएका मानिसहरू प्रभुमा गाँसिनु, रहनु र जिउनु। अनि आज एउटा फल होला, एउटा फल देखेर तपाईँहरू निराश नहुनु। हामीले प्रार्थना गर्नुपर्छ, भोलि तपाईँहरू मेरो जीवनमा दुईवटा फल होला, पर्सि तिनवटा होला, चारवटा होला, पाँचवटा होला। हामीले बिस्तारै मानिसको स्वभावलाई हामीले जित्दै जान्छौँ। अनि त्यो फल फलाउने जीवन चाहिँ प्रभु येशू ख्रीष्टले हामीमा दिनुहुन्छ भन्छ। तर प्रभुमा रहने काम चाहिँ हाम्रो हो। अनि उदाहरणको लागि यसरी शिक्षा पाएका यहूदा इस्कारियोत त अब उतान परी भुँडी छेडेर मरिगयो, तर उदाहरणको लागि बाँकी अरू प्रेरित र चेलाहरूलाई तपाईँले देख्नुभयो भने प्रेरितको पुस्तकबाट उनीहरूले साँच्चै भन्दा प्रभुमा रहेको फल फलेको जीवन हामीले देख्छौँ। साह्रो गाह्रो हुँदा एकअर्काको लागि प्रार्थना गरेको, संसारमा प्रभुको लागि गवाही दिएको, घाँटी रेटिँदासम्म पनि प्रभुको लागि साक्षी भएको जीवनहरू हामीले देख्छौँ। त्यस कारणले मण्डली अहिले यहाँसम्म आइपुगेको छ।
तर डर लाग्ने कुरा के भने फेरि त्यतिखेर पनि यो गलत शिक्षा, गलत सोच विचारहरूले मण्डलीलाई शिकार बनाउन नखोजेको होइन है, थुप्रो खोजेको, तर प्रभुले सम्हाल्नुभयो परमेश्वरका जनहरूलाई। अनि मण्डली अहिले यहाँसम्म आइपुगेको छ र वचन हाम्रो हातमा छन्। अनि साँच्चै भन्दा मत्तीको अध्याय 28मा 18 र 19मा भनेको जस्तो कुराहरू ती मण्डली, ती चेला र ती प्रेरितहरूले गरे र यो कुरा अझै पनि परमेश्वरले तपाईँ र हामीसँग माग गर्नुहुन्छ। हामी साँच्चै भन्दा दागको बोटसँग हामी गाँसिएको मण्डली हामी भइराखौँ भनेर हामी तपाईँहरूलाई म हौसलामा दिन चाहन्छु है त। हामी प्रार्थना गर्नेछौँ आज। हामी सबै उठौँ। साजन भाइलाई म अगाडि बोलाउन चाहन्छु। हामी प्रार्थना गर्नेछौँ र प्रभुसँग शक्ति र सामर्थ्य हामी माग्नेछौँ र एकअर्कालाई हामीले हौसला पनि दिनेछौँ कि परमेश्वरले हामीलाई साँच्चै भन्दा वचनबाट, पवित्र आत्माबाट हामीलाई हौसला दिनुभएको होस् कि हामी उहाँसँग निरन्तर गाँसेर हामी अगाडि।